नमस्कार, कार्यक्रम हाम्रो अभियानमा तपाईलाई स्वागत छ। अघिल्ला कार्यक्रमहरूमा जस्तै आज पनि हामी राष्ट्रिय विकासमा भइरहेका विविध पहल र त्यसको प्रभावकारिता बारेका सामग्री सहित उपस्थित भएका छौँ। सहस्राब्दी विकास लक्ष्य पूरा भएसँगै नेपालले कतिपय सूचकहरूमा राम्रो सफलता हासिल गरेको भन्दै पुरस्कार समेत पाएको थियो भने अर्कातिर कतिपय लक्ष्यहरूमा सन्तोषजनक नतिजा आउन नसकेको भन्दै आलोचना पनि भएका थिए। यही सन्दर्भमा अहिले दिगो विकास लक्ष्य कार्यान्वयनको प्रयास भइरहेको छ। के नेपालले दिगो विकास लक्ष्यका अहिलेका 17वटा सूचकहरूमा सफलता हासिल गर्न सक्ला? अहिलेका कार्यक्रम र प्रयासहरू यी लक्ष्यहरू पूरा गर्न पर्याप्त छन् वा अरू गुणात्मक पहलको जरुरी छ? कार्यक्रमले यिनै सवालहरूको उठान गर्दै आएको छ। सबैभन्दा पहिला आजको हाइलाइट्स। दर्शकवृन्द, एचआईभी एड्स नेपालको एक प्रमुख स्वास्थ्य सवाल हो। सकारात्मक र एकीकृत प्रयास गर्ने हो भने एचआईभी एड्सलाई नियन्त्रण गर्न सकिने अनुसन्धानले बताइसकेको छ। पछिल्लो समय मुलुकमा एचआईभी नियन्त्रणका सवालमा विविध प्रयासहरू बाक्लिएका छन्। यसै सन्दर्भमा काठमाडौँमा हिजो एचआईभी एड्स प्रभावित बालबालिकाहरूको आवश्यकता र सहयोग सम्बन्धी एक राष्ट्रिय कार्यशाला सम्पन्न भएको छ। आजको एचआईभीका सवालको पहिलो सामग्रीका रूपमा हामीले यही कार्यशालाका आधारमा तयार गरिएको रिपोर्ट लिएर आएका छौँ।
एचआईभी विरुद्धका अभियानहरू सञ्चालन गर्ने क्रममा अहिले देशैभरि विविध कार्यक्रमहरू सञ्चालन हुन थालेका छन्। यही सन्दर्भमा हालै मात्र राजधानीमा एचआईभी एड्स प्रभावित बालबालिकाहरूलाई कसरी सहयोग गर्ने भन्ने सन्दर्भमा एक कार्यशाला सम्पन्न भएको छ। विशेषतः निजी क्षेत्रलाई आफ्नो सामाजिक उत्तरदायित्व वहन गर्दै प्रभावित बालबालिकाको सहयोगमा ध्यान दिने विषयमा संवेदनशील बन्न आग्रह गर्ने उद्देश्यले यो कार्यशाला आयोजना गरिएको थियो।
आजको प्रोग्रामको मेन उद्देश्य भनेको चाहिँ जुन बच्चा, काबा बच्चाहरू छ जो सङ्क्रमित र प्रभावित हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ कर्पोरेट सेक्टरहरूलाई चाहिँ कन्भिन्स गरेर चाहिँ उहाँहरूको लागि चाहिँ सपोर्ट जुटाउने एउटा कोसिस, सानो प्रयास हो होइन, हाम्रो फर्स्ट इनिसिएटिभ हो र यसबाट चाहिँ हामीले एकदमै पोजिटिभ रेस्पोन्स पायौँ कर्पोरेट सेक्टरहरूबाट।
कार्यशालामा उपस्थित निजी क्षेत्रका प्रतिनिधिहरूले एचआईभी नेपालको साझा स्वास्थ्य सवाल भएको भन्दै यसमा सबैको सकारात्मक सहयोग रहनुपर्नेमा जोड दिएका थिए। यसका लागि निजी क्षेत्र व्यक्तिगत तथा संस्थागत रूपमा एचआईभी प्रभावित बालबालिकाको सहयोगका लागि तयार रहेको समेत बताइएको छ।
Feel honor and privilege to be here. र डेफिनेटली मैले भने नि, अब जुन नेपालको स्थितिमा गभर्मेन्ट सेक्टरबाट, आइएनजिओबाट चाहिँ जे जति सहयोग भइरहेछ अनि सेम टाइम त्यो बाहेक पनि अझै कर्पोरेट सेक्टरबाट पनि केही हुनसक्छ कि भन्ने कुरा हेतुले चाहिँ उहाँले चाहिँ जुन यो वर्कसप अर्गनाइज गर्नुभएको थियो, definitely we are very positive on it. Definitely will think about it, will think भन्दा we assure you the Prerana that हाम्रो संस्थाबाट चाहिँ या हाम्रो अर्गनाइजेसनबाट चाहिँ के सहयोग हुनसक्छ र हामीले कसरी यसलाई चाहिँ मोबिलाइज गर्न सक्छौँ, त्यो पार्टमा पार्टिसिपेट हामी डेफिनेटली हुन्छ।
युएनएड्सको एक अध्ययन अनुसार हाल नेपालमा झन्डै 25,000 बालबालिका कुनै न कुनै रूपमा एचआईभीबाट प्रभावित भइरहेका छन्। यीमध्ये 2900 बालबालिका एचआईभी सङ्क्रमित छन्। यी बालबालिकाको आधारभूत मानव अधिकार तथा बालबालिकाको संरक्षण गर्न र एचआईभी विरुद्धको अभियानलाई अझ सशक्त बनाउन राष्ट्रिय हातेमालोमा जोड दिइएको छ। कार्यक्रम प्रेरणा नामक गैर सरकारी संस्था र एएचएफको आयोजनामा सम्पन्न भएको थियो। प्रेरणा एचआईभी सङ्क्रमित व्यक्तिहरूद्वारा एचआईभी नियन्त्रणका लागि स्थापना भएको नेपालको पहिलो सेवामूलक संस्था पनि हो।
उचित परामर्शपछि नियमित औषधि सेवन गरे एचआईभी सङ्क्रमितहरू पनि अन्य स्वस्थ व्यक्तिहरूले जस्तै जीवनयापन गर्न सक्छन्। यसै कुरालाई मध्यनजर गर्दै नेपाल सरकारले देशैभरि एआरटी सेवाको पहुँच विस्तार गरेको छ। ती एआरटी केन्द्रलाई थप सहयोग गरी सुविधा सम्पन्न बनाउने काम अन्य गैर सरकारी संस्थाहरूले गरिरहेका छन्। यसै सन्दर्भमा नेपालमा एचआईभी एड्स नियन्त्रणमा नेपाल सरकारलाई लामो समयदेखि सहयोग गरिरहेको संस्था एड्स हेल्थ केयर फाउन्डेसनले गत हप्तादेखि भेरी अञ्चल अस्पतालमा पनि आफ्नै सेवा सुरु गरेको छ। हेरौँ यो रिपोर्ट।
गत साता पश्चिम नेपालको भेरी अञ्चल अस्पतालमा एड्स हेल्थ केयर फाउन्डेसनले एन्टी रेट्रोभाइरल थेरापी ART सेवा सुरु गरेको छ। नेपाल सरकारले यो केन्द्रबाट यसअघि नै ART सेवा सुरु गरेकोमा त्यसलाई अझ सुविधा सम्पन्न र प्रभावकारी बनाउने उद्देश्यले AHFले थप सेवा सुरु गरेको हो। सो कार्यक्रमको उद्घाटन गर्दै नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले यो प्रयासले HIV प्रभावितहरूको सेवामा गुणात्मक सुधार आउने र यसले HIV नियन्त्रणमा महत्त्वपूर्ण सहयोग पुग्ने धारणा राख्नुभयो।
आज मैले सुने यो HIV एड्सको सपोर्टमा हामी भेरी अञ्चल अस्पताल निकै राम्रो उत्कृष्ट काम गरी आउँदैछ। डक्टर रिजालबाट धेरै कुराहरू सुनियो। यो एउटा खतरनाक रोग हो, मैले धेरै के भन्नुपर्छ, तपाईँहरूले सबैले बुझ्नु भएको छ। यसमा हामी अलि दयालु हुनुपर्छ। यसमा हामी यो एड्स, यो रोग लागेको व्यक्तिहरूलाई हामीले घृणा अथवा अछुत भन्दा पनि सहयोगको भावनाले हेर्नुपर्छ भन्ने कुरा जगजाहेरै छ।
नेपालगञ्ज मध्य र सुदूरपश्चिमका जिल्लाबाट तराई र छिमेकी मुलुक भारत जोड्ने एक प्रमुख नाका पनि हो। तुलनात्मक रूपमा वैदेशिक रोजगारीका सिलसिलामा भारत जानेको सङ्ख्या यो क्षेत्रमा उच्च छ। तसर्थ वैदेशिक रोजगारीबाट फर्किएकाहरूको HIV परीक्षण गर्न तथा थाहा भएका सङ्क्रमितलाई उपचार, हेरचाह तथा नियन्त्रण गर्नका लागि AHFको सेवाले सघाउने विश्वास गरिएको छ।
सबभन्दा कुरा चाहिँ हामीसँग चाहिँ जनशक्तिको खाँचो छ। अहिलेसम्म भएका हाम्रा दुईजना मात्रै स्टाफहरू छन्, उहाँहरूले चाहिँ सेवा दिइरहनु भएको छ र यसमा हाम्रो हातेमालो गर्न उहाँहरूले चाहिँ केही म्यान पावरहरू पनि दिनुहुन्छ, त्यो चाहिँ सराहनीय कुरा हो।
सम्पूर्ण HIV आबद्ध जो जो सपोर्टिभहरू हुनुहुन्छ र हाम्रो भेरी अञ्चल अस्पताल हो। त्यसले गर्दा पुनः नवनियुक्त मेयरलाई स्वागत छ र म उहाँसँग पनि आशावादी छु, स्पेसली HIV क्लाइन्टको लागि। र अफकोर्स AHFले ढिलै भए पनि हामीभन्दा साना साना जिल्लालाई सम्झेको।
हाल देशका प्राय सबै जिल्लामा ART सेवा नेपाल सरकारले सञ्चालन गरिरहेको छ। यसमध्ये विभिन्न 8वटा केन्द्रमा AHFले नेपाल सरकारलाई सघाइरहेको छ। भेरी अञ्चल अस्पतालमा सुरु भएको यो सेवा AHFको 9औं ART केन्द्रको सेवा हो।
यो अहिले चरणमा भेरीमा पहिलोचोटि हामीले सपोर्ट सुरुवात गर्न लागेका छौँ र यो सुरुवात गर्ने क्रममा अब हामीले यो गर्छौँ र ऊ गर्छौँ भनेर धेरै यहाँ व्याख्या गर्नुभन्दा पनि हामी काम गरेर देखाउँ, जसमा चाहिँ ART टेकुले जसरी काम सुरु गरेको छ त्यसै गरी भेरीमा पनि अस्पताल व्यवस्थापनलाई चाहिँ ओहो AHFले क्लिनिकल सहयोग गरेको छ भनेर फिल हुने गरी चाहिँ काम गर्ने हाम्रो इच्छा, अभिलाषा र हाम्रो प्रयत्न रहनेछ। जसको लागि चाहिँ आवश्यक ह्युमन रिसोर्सका कुराहरू, अन्य कुराहरू अथवा राष्ट्रिय नीति अन्तर्गत हामीले आफ्नो पहिचान भन्दा पनि सरकारको पहिचानलाई दह्रो बनाउने, सरकारको सेवालाई स्तरीय बनाउने काममा हाम्रो प्रयास रहनेछ।
कार्यक्रममा नेपालमा अहिलेको HIV अवस्था, यस क्षेत्रमा भइरहेको नयाँ कार्यक्रम, नीति तथा चुनौतीहरूका बारेमा कार्यपत्र प्रस्तुत गरिनुका साथै सरोकारवालाहरूको बीचमा अन्तर्क्रिया समेत गरिएको थियो।
गत साता नै राजधानीमा तेस्रो शरण क्षेत्री पुरस्कार समारोह 2074 सम्पन्न भएको छ। नेपालमा आफूलाई HIV AIDS लागेको सार्वजनिक गर्दै सर्वप्रथम नियमित ART सेवा लिएका स्वर्गीय शरण क्षेत्रीको सम्झनामा यो पुरस्कार समारोह आयोजना गरिएको थियो। सो अवसरमा स्वास्थ्य मन्त्रालयका सचिव र एड्स तथा यौन रोग नियन्त्रण केन्द्रका प्रमुखको उपस्थितिमा विभिन्न व्यक्तित्वहरूलाई सम्मानित गरिएको थियो। पूर्व सचिव, महानिर्देशक, पत्रकार, सामाजिक अभियन्ता, चिकित्सक लगायत HIV AIDS नियन्त्रणमा महत्त्वपूर्ण भूमिका खेलिरहेका संस्थाहरूलाई समेत सो अवसरमा सम्मानित गरिएको थियो। कार्यक्रमका वक्ताहरूले शरण क्षेत्रीलाई विविध तवरले सम्झिएका थिए।
HIV AIDS भएको मान्छेलाई हेर्न पनि हुँदैन, उसको नजिकै जाने कुरा त के, ऊ भएको गाउँमा पनि बस्न नहुने, यस्तो विभिन्न प्रकारका धारणाहरू भइरहेको बेलामा एकजना व्यक्ति जसले मलाई HIV AIDS भएको छ भनेर जो उहाँ प्रकट हुनुभयो, त्यो प्रकट हुनु नै यति ठुलो साहस कि त्यसको जति सराहना गरे पनि हामीहरू आज कम नै हुन्छ। HIV AIDS कति विकराल थियो, तर आज आएर हामी यसरी सङ्गठित रूपमा बसेर त्यसबारेमा कुरा गर्ने, त्यसमा काम गर्नेहरूलाई पुरस्कृत गर्ने एउटा संस्कार बनाउन सक्यौँ। त्यसबाट नै थाहा हुन्छ कि यो पछिल्लो 2-3 दशकमा HIV एड्समा कति फरक भएछ, कति काम गरिएछ, कति यसले फड्को मारेछ भन्ने कुरा यिनै क्रियाकलापहरूबाट थाहा हुन्छ।
प्रिजुडिस के थियो, हामीले कति कथा सुनेका छौँ, हाम्रै अस्पतालबाट हाम फाले पनि सुनेका छौँ, हाम्रा चिकित्सकहरूले, हाम्रा स्वास्थ्यकर्मीहरूले चाहिँ नि उपचार नगरे पनि सुनेका छौँ। त्यस्तो बेलामा, त्यस्तो अवस्थामा एउटा मान्छेले साहस गर्यो, हिम्मत गर्यो, म एचआइभी पोजिटिभ हुँ, म यही समाजको मान्छे हुँ, मेरो रोग पनि यही समाजको उपज हो, त्यसैले मलाई चिन्नुहोस्, एचआइभी भएका मान्छे मै जस्ता हुन्छन्। हाम्रो समाजको लडाइँ हामी जस्ता मान्छेसँग होइन, यो सङ्क्रमण गर्ने भाइरससँग हो। मसँग नलड्नुहोस्, मलाई हेलामा नगर्नुहोस्, मलाई हेय दृष्टिले नगर्नुहोस्, मसँग बायस नहुनुहोस्। तपाईँहरू बायस हुने भने भाइरससँग बायस हुनुहोस्, अरू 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 स्वास्थ्य सम्बन्धी कार्यक्रमहरू लिएर आएर त्यसलाई सञ्चालन गर्नुहोस्, अगाडि बढ्नुहोस्। यसरी हामी जस्ता मान्छेसँग बायस हुनुभयो भने चाहिँ यसको नियन्त्रणमा सफल भइँदैन भनेर त्यो प्रेरणा उहाँले दिनुभयो र प्रेरणा नामक संस्था पनि उहाँले खोल्नुभयो।
उहाँले चाहिँ त्यो कति चुनौतीको सामना गर्नु पर्यो भन्ने कुरा चाहिँ मैले त्यो कल्पना पनि गर्न सक्दिनँ होला। अनि त्यसको केही वर्षपछि म पनि मिडियामा एक्सपोज भएर एउटा जिल्लामा चाहिँ त्यसै गरेर यो देशमा चाहिँ एउटा एचआइभी सङ्क्रमितहरूको अभियान चलिरहेको बेलामा म नि कुनै जिल्लामा काम गर्दै थिएँ। भने मतलब मैले त्यो डिस्क्रिमिनेसनलाई चाहिँ हेरेको छु। अनि त्यो भएर त्यो एकदमै चुनौतीपूर्ण समय थियो। त्यस्तो बेलामा जुन शरण छेत्री दाईले र उहाँसँगै अरू पनि व्यक्तित्वहरू हुनुहुन्छ जसको नाममा हामीले अरू पनि कार्यक्रमहरू गरिरहेको छौँ, जस्तो ट्रिटमेन्ट सपोर्ट, अञ्जन आमात्य ट्रिटमेन्ट सपोर्ट भनेर बनाएको छौँ। जो अञ्जन दाई भनेको चाहिँ राष्ट्रिय एचआइभी एड्स महासङ्घको फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ। अनि उहाँको नाममा चाहिँ हामीले उपचार कोष भनेर उपचार सहयोग कोष बनाएको छौँ। र यो सबै कोषहरू चाहिँ अब यसलाई हामीले अलिकति इन्स्टिट्युसनलाइज गर्न चाहिँ सकेको छैनौँ। यो चाहिँ अहिले शरण छेत्री अवार्ड होस्, चाहे त्यो अञ्जन आमात्य ट्रिटमेन्ट सपोर्ट होस्, यो चाहिँ ग्लोबल फन्डलाई हामीले सेभ the चिल्ड्रेनलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शरण छेत्रीको साहस र उत्प्रेरणाले यो क्षेत्रमा अझ प्रभावकारी काम गर्न हौसला मिलेको बताइएको छ।
ओहो मार्स्याम, लाहुरबाट फर्केको, स्वागत छ है गाउँमा। ल अनि एचआइभी परीक्षण चाहिँ गरिहाल्नु नि आजै। आजभोलि त हाम्रो गाउँमा विदेश जाने नजाने महिला पुरुष सबैले एचआइभी परीक्षण गर्छन्।
ए हो र बल्छी, उसो भए त आजै म पनि एचआइभी परीक्षण गरेर मात्रै घर जान्छु।
यदि तपाईले पनि विदेशमा वा स्वदेशमै रहँदा असुरक्षित यौन सम्पर्क गर्नुभएको छ वा असुरक्षित सुईद्वारा लागु पदार्थ सेवन गर्नुभएको छ भने समयमै एचआइभी परीक्षण गर्नुहोला। यदि एचआइभी भएको छ भने आफ्नो घर नजिकैको एआरटी केन्द्रमा गई समयमै निशुल्क उपचार सुरु गर्नुहोस्। आफू बचाऊ, आफ्नो परिवार र अरूलाई पनि बचाऊ।
प्रदेश नम्बर 2 मा बाहेक देशैभरि स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ। स्थानीय निकायहरूले जनप्रतिनिधि पाएसँगै विकासका योजना निर्माण र कार्यान्वयनको अभ्यास सुरु भएको छ। यही सन्दर्भमा काठमाडौँको नागार्जुन नगरपालिकाले आफ्नो आगामी वर्षको बजेट र विकासको योजना सार्वजनिक गरेको छ। कार्यक्रम हाम्रो अभियानमा एकैछिन यही रिपोर्ट प्रस्तुत गर्छौँ।
स्थानीय निकायले जनप्रतिनिधि पाए लगत्तै गाउँपालिका र नगरपालिकाहरूले विकासका कार्यक्रमहरू घोषणा गर्न थालेका छन्। यसले स्थानीय विकासमा नयाँ प्रगति हासिल गर्न सकिने विश्वास पनि बढेको छ। यसै सिलसिलामा हालै मात्र काठमाडौँको नागार्जुन नगरपालिकाले आर्थिक वर्ष 2074-75 को वार्षिक बजेट सार्वजनिक गरेको छ। उक्त नगरसभाको उद्घाटन गर्दै पूर्व उपप्रधान एवं सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्री प्रकाशमान सिंहले केन्द्रको अधिकार जनताको घर दैलोमा पुगेको भन्दै सबैको हातेमालोमा यो एक नमुना नगरपालिका बन्ने विश्वास व्यक्त गर्नुभयो।
हामी सबैले एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि नेपालको हाम्रो चाहिँ यो चाहिँ राष्ट्रिय राजनीति, त्यसमा चाहिँ हाम्रो चाहिँ कमी कमजोरी जे छ त्यो कमी कमजोरीलाई चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ समाधान सम्बोधन गर्दै एड्रेस गर्दै जाने हाम्रो अर्को विकल्प छैन भन्ने कुरामा पनि म यहाँ आज तपाईँहरूको यो प्रथम यो नगरसभामा चाहिँ मैले चाहिँ भन्न चाहिँ चाहेको चाहिँ छु।
नगरपालिकाको पहिलो नगरसभाले कुल 64,72,90,000 रुपैयाँ बराबरको बजेट सार्वजनिक गरेको हो। सो कार्यक्रमलाई सम्बोधन गर्दै नगरपालिकाका नवनिर्वाचित मेयर मोहनबहादुर बस्नेतले नयाँ निर्वाचित समूहले जनताले प्रत्यक्ष महसुस गर्ने गरी नगर विकासको योजना कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
इमान्दारका साथ म के भन्छु भन्नलाई नि, म मेरो टिमले यो नागार्जुन नगरपालिकालाई मेरो जति क्षमता छ त्यसले भ्याएसम्म म तपाईँको चाहिँ नि राम्रो काम गर्नेछु भन्दै यहाँहरूसँग प्रतिबद्धता गर्दछु। म असाध्यै सिरियस छु, किनभने यहाँहरूले मलाई एउटा ठुलो जिम्मेवारी दिनुभएको छ। यसलाई कसरी पार लाउने कुरा भन्ने मात्रै मलाई यसले पिरोलिरहेको छ। यहाँहरूको साथ, यहाँहरूको सहयोग र हामी सम्पूर्ण राजनीतिक दललाई मिलाएर चुनावमा जे जस्ता अवस्था भए तापनि उहाँहरूको स्पेसलाई पनि हामी ध्यान राखी अब नागार्जुन नगरपालिका एउटा विकासको खुड्किलोबाट माथि गएर अब हामीले यो नागार्जुन नगरपालिकालाई एउटा समृद्ध नगरपालिका बनाउनु पर्छ।
कार्यक्रममा उपस्थित विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूले राजनीतिक अस्थिरताका कारण लामो समयसम्म विकास निर्माण सुस्त भएको भन्दै अब भने स्थानीय निकायले विकासमा उल्लेख्य प्रगति गर्नुपर्नेमा जोड दिएका थिए।
हामीले युवाहरूलाई स्वरोजगार बनाउनको लागि कुनै ट्रेनिङहरू दिएर नगरपालिकामै कामहरू दिने जस्तो काम, महिलाहरूलाई कुन सिपमूलक कार्यक्रम सिकाइसकेपछि उनीहरूले उत्पादन गरेका चिजको बजार व्यवस्थापन गराउने काम र यहीँ अर्ग्यानिक तरिकाले उत्पादन भएका खेतीहरूलाई चाहिँ हामीले बजार व्यवस्थापन गर्ने एउटा बरु एफएमको माध्यमबाट हामीले नागार्जुन एफएम चलाउन सक्यौँ भने त्यसकोबाट प्रसार गरेर हामीले त्यहाँ चलाउने महिलाहरू, नागार्जुनभरिका महिलाहरूलाई सेन्टर पर्ने ठाउँमा एउटा बजारको व्यवस्थापन गर्ने काम जस्ता कामहरू मैले खास गरी महिला मैत्रिक र अपाङ्ग मैत्रिक होस् भन्ने तरिकाले चलाएको छु। त्यस्तै गरी हामीले भूकम्प पीडितहरूलाई चाहिँ एक वर्षसम्म रातो कार्ड हुनेलाई चाहिँ नक्सा पास फ्री भन्ने कुरा पनि हामीले राखेका छौँ। वृद्ध भत्ताका कुरा गर्दाखेरि चाहिँ बैङ्कसँग सहकार्य गरेर कुनै ठाउँमा बैङ्कमा जान नसक्ने वृद्धहरूलाई चाहिँ बैङ्कको कर्मचारीसँगै हामी जनप्रतिनिधि गएर घर घर पुर्याउने कुरा पनि हामीले राखेका छौँ।
मेयर शक्तिशाली हुने होइन, वडा अध्यक्ष शक्तिशाली हुने होइन, प्रधानमन्त्री शक्तिशाली हुने होइन, मन्त्री शक्तिशाली हुने होइन। विशेषतः नागरिकले म शक्तिशाली भएँ, मेरो कुरा सुनिन्छ, मेरो विचार सुनिन्छ भन्ने कुरालाई स्थापित गर्न खोजेको स्थानीय सरकारको विचार। यसलाई तपाईँहरू हृदयङ्गम गर्नुहुन्छ भन्ने म विश्वास लिन चाहन्छु।
बाटोमा हिँड्दाखेरि मान्छेहरूलाई सुस्वास्थ्य गर्नको लागि नाकमा के भन्छ यो मास्क लगाउने नपर्ने हाम्रो नगरपालिकामा गर्नुहोस् भन्ने कामना गर्दै अब अर्को कुरा त प्रदेशको निर्वाचन नभइकन अरू कार्य गर्नु अलिक गाह्रै छ। यो ट्रान्जिसन पिरियड भएको हुनाले यो जुन मैले त यहाँ अस्ति मिटिङमा भने हनुमान भएर आफ्नो अधिकार थाहा नपाएका मेयर साहेब र उपमेयर र वडा अध्यक्षहरू भएकाहरूले आफ्नो अधिकार के के हो त्यो राम्रोसँग खोतल्ने काम गर्नुभयो भने त्यो विज्ञहरू राख्नुहोस् भाइ, त्यो विज्ञ राखेर गऱ्यो भने यही काममा पनि, यही कार्यले पनि, यही भएको नीतिगतले पनि तपाईँहरूले काम गर्न सक्नुहुन्छ।
झन्डै 19 वर्षसम्म कर्मचारीले धानेको स्थानीय निकायमा जनप्रतिनिधि आएपछि काम गर्न सहज हुने भन्दै नगरपालिकाका कर्मचारीहरूले पनि जनप्रतिनिधि मार्फत विकासका योजना कार्यान्वयन गर्दा समृद्ध नगरपालिका निर्माणको अभियान सफल हुने विश्वास गरेका छन्।
कर्मचारीलाई दोहोरो जिम्मेवारी थियो, एउटा राजनीतिक हिसाबको जिम्मेवारी र एउटा प्रशासनिक कर्मचारीको पनि जिम्मेवारी थियो भने अब जनप्रतिनिधिहरू आइसक्नु भएपछि उहाँहरूले केवल राजनीतिक जिम्मेवारी मात्रै वहन गरेर कर्मचारीले प्रशासनिक मात्रै जिम्मेवारी वहन गर्दा हुन्छ। र विकास निर्माणको काममा जनप्रतिनिधिलाई जुन खालको जनताले मत दिएर पठाएका छन् उहाँहरू त्यो जनताप्रति बढीभन्दा बढी अझ उत्तरदायित्व रहने भएको हुनाले विकास निर्माणको काम हुन त हिजो कर्मचारीहरूले मात्र सञ्चालन गर्दा नि यति लामो समय स्थानीय निकायमा जुन खालको प्रगति उन्नति भएको छ त्यसलाई नकार्न सकिँदैन। अहिले अन्तर्राष्ट्रिय दाता संस्थाहरूले र विदेशीहरूले पनि भनिसकेका छन्। लामो समयसम्म स्थानीय निकायका विभिन्न बाधा अवरोधमा पनि कर्मचारीहरूबाट चलाएर राम्रोसँग अगाडि बढेको छ। सँगै जनप्रतिनिधिहरू आइसकेपछि अझ त्यसलाई अझ सरल र टेवा पुग्ने रूपमा कामहरू भएको छ।
नागार्जुन नगरपालिकाको बजेट भाषण चाहिँ अहिले पहिलाको र अहिलेको हेर्दाखेरि चाहिँ अहिलेको चाहिँ एकदम राम्रो लागेको छ, किनभने यसले चाहिँ युवाहरूलाई, महिलालाई, हरेक समूहका लक्षित वर्ग, पहिलाको जस्तो लक्षित वर्गलाई मात्र फोकस नगरेर अहिले प्राथमिकताका आधारमा जुन किसिमको बजेट विनियोजन गरेको छ, जुन किसिमको योजनाहरू छनौट भएको छ, त्यो पक्कै पनि एकदमै उदाहरणीय छ।
यता नगरवासीहरू पनि नयाँ बजेट सार्वजनिक भएपछि उत्साहित भएका छन्। यो बजेटले स्थानीय समुदायको भावना अनुरूप काम गर्नुपर्ने नगरवासीको जोड छ। आफ्नो जनप्रतिनिधि नगरपालिकाको नेतृत्वमा आएपछि जनताको विकासको अपेक्षा बढेको यी भनाइहरूले पनि पुष्टि गर्छ।
हाम्रो गाउँको लागि बाटो छ कच्ची होइन, त्यसलाई पनि उ गर्दै हुन्थ्यो। महिला दिदीबहिनीलाई अलि अगाडि बढाउँदा हुन्थ्यो, केही तालिमहरू पनि लगाउँदा हुन्थ्यो।
नगरपालिकाको वरिपरि सफा सुग्घर एउटा एक नम्बरमा त्यो सफा होस्, अर्को नम्बर दोस्रो नम्बरमा चाहिँ नि यहाँ अब उपमेयर साहबले अब त्यो केही भनिदिनुहुन्छ होला। अब हाम्रो पनि 10 नम्बर वडा हो हाम्रो होइन, सिउचेटार 10 हो। यो शालिग वरिपरि अलिकति तलपट्टि एउटा कमल पोखरी पनि छ। हाम्रो चाहिँ त्यो कमल पोखरीनिर चाहिँ केही गरिदिनुहुन्छ कि, हिलै हिलो छ त्यहाँ एउटा तारकेश्वर देवता भगवान पनि हुनुहुन्छ, त्यहाँ चाहिँ नि केही भनिदिनुहुन्छ कि केही गरिदिनुहुन्छ कि, त्यहाँको चाहिँ नि केही बजेटबाट केही छ कि भनेर चाहिँ नि हामीले त्यो आशले चाहिँ नि सोध्न आएको हो क्या मैले चाहिँ।
ठाउँ ठाउँमा चाहिँ नि बाटोको लागि झैझगडा हुने होइन, जग्गाहरूको लागि अब सानोतिनो जग्गाहरूको लागि किचकिच गर्ने, बाटो नछोड्ने, त्यो बाटोलाई पनि ग्यापेर उ गरिदिएर हिँड्न नठाएर सधैँभरि आफ्नो चाहिँ नि त्यस्तो नहोस् होइन। अब आउँदा दिनहरूमा सबै भित्रभित्र पनि अलिकति कम नगरपालिकाले हेरिदियोस् होइन। अब यही हो हामीले भन्ने चाहना।
मुलुकले अहिले सङ्घीय संरचना कार्यान्वयनको अभ्यास गरिरहेको छ। सङ्घीय संरचना अन्तर्गत गाउँ र नगरपालिकाहरूका लागि पर्याप्त अधिकार प्रत्यायोजन गरिएको छ। यदि यो अधिकारलाई सही रूपमा उपयोग गर्दै स्थानीय स्रोत र साधनको उचित परिचालन गर्न सकिए नयाँ नेपाल निर्माणको सपना छिट्टै पुरा हुने आशा बढेको छ। नागार्जुन नगरपालिकाको पहिलो नगरसभामा देखिएको उत्साह र जनसहभागिताले पनि यही कुराको सङ्केत गरेको छ।
यो थियो नागार्जुन नगरपालिकाको आगामी वर्षको विकासको योजना र बजेटका बारेमा तयार गरिएको रिपोर्ट। स्थानीय विकासको अभ्यास स्थानीय निकाय आफैले गरिरहेका बेला सामुदायिक तहमा अन्य विकास साझेदार निकायहरूले पनि विविध सहयोग गरिरहेका छन्। एकैछिन रिड नेपालको सामुदायिक शिक्षा विकासको पहलबारेको यो रिपोर्ट।
ग्रामीण शिक्षा तथा विकास नेपाल नामक संस्थाले नेपालका विभिन्न जिल्लामा सामुदायिक पुस्तकालयहरू निर्माण गरी सामुदायिक शिक्षालाई गुणस्तरीय बनाउने प्रयास गरिरहेको छ। शिक्षा विकासका क्षेत्रमा काम गरिरहेका अन्य निकायहरूले विद्यालय केन्द्रित कार्यक्रमहरू गरिरहेको सन्दर्भमा यो संस्थाले भने समुदाय लक्षित कार्यक्रममा जोड दिएको हो।
सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र स्थापना गर्ने र त्यसलाई चाहिँ त्यसमार्फत चाहिँ विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने, आर्थिक, सामाजिक र शैक्षिक कार्यक्रमहरू सञ्चालन गरेर हामीले चाहिँ जनताहरूलाई अथवा चाहिँ समुदायलाई चाहिँ अलिक समृद्ध बनाउने, अलिकति परिवर्तनको बाटोमा ल्याउने कामहरू गरिरहेका छौँ। र अहिलेसम्म हामीले 25 वर्ष अवधिमा 66वटा सामुदायिक पुस्तकालयहरू बनाइसकेका छौँ करिब 42वटा जिल्लामा। र खास गरेर हामीले सामुदायिक पुस्तकालय मार्फत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्छौँ। जस्तै हामीले पुस्तकालय मात्रै खोल्दैनौँ, त्यसलाई सञ्चालन गर्नको लागि विभिन्न कार्यक्रमहरू पनि गर्छौँ। पुस्तकालय भन्ने बित्तिकै एउटा कुनै कोठामा सीमित नभइकन समग्र रूपमा चाहिँ सामुदायिक पुस्तकालय स्रोत केन्द्रको रूपमा काम गर्छ र त्यो पुस्तकालय चाहिँ एउटा कोठा मात्रै नभइकन त्यहाँ विभिन्न किसिमका कक्षहरू छन्। महिला कक्ष छ, बालबालिका कक्ष छ, अडियो भिजुअल जसले पढ्न लेख्न जान्दैन उसले चाहिँ अडियो भिजुअल सेक्सनहरू चाहिँ राखिएको छ। त्यस्तै युथहरूको लागि चाहिँ उपयुक्त हुने खालको युथ इम्पावरमेन्टको लागि युथ सेक्सनहरू राखिएको छ भनेर एउटा एकीकृत कार्यक्रमहरू चाहिँ सञ्चालन गर्छ।
आजभन्दा झन्डै 25 वर्ष अगाडिदेखि नेपालमा काम गरिरहेको यो संस्थाले हाल देशभरका 42वटा जिल्लामा 66वटा पुस्तकालय निर्माण गर्ने कार्य सम्पन्न गरिसकेको छ। पुस्तकालय निर्माणसँगै त्यसको व्यवस्थापनका तरिकाहरू पनि सिकाइएपछि कार्यक्रम दिगो बन्न सकेको विश्वास गरिएको छ।
हामीले सामुदायिक पुस्तकालय तथा स्रोत केन्द्र हामीले एकचोटि सहयोग गरेपछि फेरि बन्द नहोस् भन्नको लागि हामीले सुरुबाटै सस्टेनिङ प्रोजेक्ट पनि सँगसँगै गर्छौँ।
र लाइब्रेरीलाई चाहिँ निरन्तरता दिनको लागि उसको निश्चित एउटा आम्दानीको स्रोत पनि हुनुपर्छ। त्यसले गर्दा हामीले सस्टेनिङ इन्टरप्राइज पनि सँगै खोल्छौँ र उसको त्यो सस्टेनिङ इन्टरप्राइजबाट निश्चित आम्दानी हुन्छ। त्यसले चाहिँ सामुदायिक पुस्तकालयको जुन एउटा खर्च, अपरेटिङ कस्ट हुन्छ, एउटा खर्चको कुराहरू हुन्छ, त्यसले चाहिँ मेन्टेन गर्छ।
निर्माण भएका पुस्तकालयलाई आधुनिक र सुविधा सम्पन्न बनाइएको छ। यसले गर्दा पुस्तकालयप्रति समुदायको आकर्षण बढेको छ।
हामीले नेपाली क्यान भनेर नेपालीले सक्छौँ भन्ने एउटा अभियान चलायौँ र पनौतीमा एउटा ठुलो लाइब्रेरी बनायौँ। त्यसपछि हामीले फेरि गोर्खामा बनाउँछौँ र प्रत्येक वर्ष कम्तीमा एउटा लाइब्रेरी चाहिँ हामी आफै आफै मिलेर एउटा लाइब्रेरी कम्तीमा एउटा गाउँमा बनाउँ भन्ने हिसाबले त्यो अभियान सञ्चालन गरेका छौँ।
शिक्षा क्षेत्रमा देखिएका यी रचनात्मक कार्यक्रमहरूले दिगो विकास लक्ष्यलाई पूरा गर्न सहयोग मात्र पुगेको छैन, मुलुक विकासमा समेत गुणात्मक फड्को मार्न सकिने सम्भावनाहरू देखिएका छन्।
दर्शकवृन्द, यिनै विषयवस्तुका साथ आजको कार्यक्रमको समय सकिने लागेको छ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमका बारेमा हामीलाई प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। तपाईँका अमूल्य सुझाव नै कार्यक्रमको आगामी मार्गदर्शन बन्नेछ। आजलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।